Hello everyone, welcome back to my channel. सबैजनालाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। हाम्रो दुध चाहिँ हाम्रोतिर चाहिँ यसरी डेक्चीमा तताउने गरिन्छ चट्टसँगलै। हेर्नुहोस् साथीहरू, यहाँ दुध यति छ है। अनि यहाँ मोही पार्दैछ, पार्दै हुनुहुन्छ। मेरो अलिक रेस्पेक्ट भन्ने चिज चाहिँ छैन। कति कति दिनमा हुन्छ हाम्रो मोही? यो तान्नु चाहिँ साँच्चै भनेको कसम भनेको होइन, यति साह्रो पर्छ नि, जस्तो जस्तो छोरा मान्छेहरूले सक्दैन यो। नन स्टप मतलब अब एकछिन त तान्नु सकिन्छ कि, नन स्टप तानेको तानेको गरिराख्नुपर्छ नि त। अनि यस्तो साह्रो हुन्छ नि। फेरि यो कति लिटर, यहाँनिर कति लिटर पानी पस्छ भने, ए कति लिटर छ भने यहाँ आठ पाथी भनेपछि त्यस्तै झन्डै 2000 लिटर त पस्छ नै होला, बढी नै पस्छ होला। अनि त्यही माथि मही बाक्लो हुन्छ, त्यसलाई घुवाई घुवाई पार्नु कस्तो साह्रो पर्छ क्या। हजुर हुन्छ। त्यो अचानक यहाँ चाहिँ माम पाकिरहेछ। मैले तपाईँहरूलाई भनेको थिएँ अस्ति नै मकैको चामल मिसाएको माम, यो चाहिँ मैले बनाएको है। यो चाहिँ त्यहाँभित्र कोइला बलिरहेछ। कोइला हाल्नुपर्छ क्या यस्तो दाउराको त्यो सक्ले सक्ले, अनि त्यसलाई चाहिँ त्यसको राप चाहिँ मारेर राख्नुपर्छ कि एउटा भाँडामा। अनि त्यसपछि पछि बाल्दा पछि पकाउँदाखेरि चाहिँ बलेको कोइला एक दुईवटा हालिदिनुपर्छ। अनि त्यसपछि त्यो राप मरेको कोइला। सुनिल काका, यो एउटा दुहुनेरी भयो। आज अलिक बाबुले थोर दुहुनु भएछ, नत्र यति हुन्छ हो, यति यति नै हुन्थ्यो। पो गरेको रहेछ। ल
कसले?
नुहाउने घिउ दादाहरूले।
कुकुरले नि।
ल अब हालिदिन्छु यो पनि। गाइज, दुम्सीको मासु तपाईँहरूलाई थाहा छ, दुम्सीको मासु भने दुम्सी क्या, दुम्सी दुम्सी के भन्छ त्यसलाई इङ्ग्लिसमा थाहा भएन, इङ्ग्लिसमा मलाई थाहा भएन। कान्छ। अब चाहिँ साथीहरू मैले खानासाना पनि बनाइसकेँ। अब म सुँगुरलाई चारो हाल्छु। पानी रहेछ पर, अलिकति बुरुवा छ, बुरुवा। अब चारो हालिदिनु पर्यो। यो लुगा फेर्नु है आमा, आज चाहिँ म धुन्छु बरु भने। ल यो पात्रो चाहिँ कसले च्यातेछ? पात्रो चाहिँ कसले च्यात्यो? ल ल स्याबास, आऊ कान्छा, आऊ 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 आऊ, आइज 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 आइज।
मोरा यहाँ होगा चारो, अरे होगा तुमसे प्यारा कौन हमको तो तुमसे। ए कञ्चन, ए कञ्चन। कता गयो चारो उघाउने, चारो उघ्याउने? यहाँ कट रहेछ, कट भनेको के साथीहरू? चिसो छ त अनि आमा चारो त। कट भनेको रक्सी पारेको त्यो जाँड हुन्छ नि मुनि, त्यसलाई कट भन्छौँ हामी चाहिँ। करेलाको र सिस्नो रहेछ। This is cut. आज यस्तै चारो अलिक बाक्लो भएन आज। अनि हाम्रो सुँगुर चाहिँ एउटा पल्लोपट्टिको सबैभन्दा ठुलो चाहिँ आमा 20 धार्नीको भयो त्यो। आमा कहाँ गइसक्नु, 20 धार्नीको होला ठुलो। अनि यता अलिक 20 धार्नी छैन कि, यताको चाहिँ 10-12 धार्नीको भयो होला। अनि अर्को त्यो अर्को यहाँको सानो चाहिँ त्यो चाहिँ सायद कतिको भन्नु, हाम्रो ठुलो सुँगुर 20 धार्नीको छ
22
22।
भयो।
पातलो भयो त नि चारो, अहिले थप्नु 20-22 छ भने वल्लो 11-12 छ कि 15 छ? यो चाहिँ 2 धार्नीको छ। 4-5 धार्नी, 4-5 धार्नी छ र त्यहाँ हो कि? यो एकपट्टि मात्रै चारो बोक्नु कम्ता गरौँ हुँदैन, दुईपट्टि नै बोक्दा बरु हलो हुन्छ। त्यसको उ निकाल्नुपर्छ कि
पर्दैन रहेछ हौ।
लु।
खान्छ त्यतिकै त।
ए
छैन त।
हो, त्यसो गर्नु अलिक ठाडो।
यसो।
अँ देखियो। हो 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 हो, यता होइन यता उँभो है।
खै त म
लु होस्, हो त्यति, लु लु होस्, लु होस्, छोडिदिनु, सिधा गर्नु हो त्यो, हो हो त्यतिको गर्नु। तपाईँले भिडियो गर्नै जान्दैन।
डबल लैजान।
साथीहरू, आमाले अघि देखाउनु त भयो, तर यो 10-12 धार्नी होला हौ। यो
10-15
अलिक डल्लो छ, यो चाहिँ लाम्चो छ क्या ठुलो। हामी त्यस्तो फेरि ऊहरू केही पनि दिँदैन, के भन्छ त्यो दानाहरू के चोक्कडहरू के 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 भन्छ नि, केही दिँदैन। बस त्यही करेला अनि सिस्नु अनि कुबिन्डो अनि रक्सी पारेको छ भने अब त्यसको ऊ भइहाल्यो कट, अनि त्यसपछि पिठोहरू मिसाएर त्यति नै हो। पिठो पनि धानको के अरे धानको ऊ भुस अनि मकैको पिठो, मकैको चामल पिस्दाखेरि निस्किन्छ अनि त्यसको पिठो दिन्छौँ।
बस्ती भयो।
कस्तो सानो देखेको फोनमा त।
अस्ति त ठुलो देखेको थियो।
ठुलो छ नि हौ। यता उहाँ पनि ठुलो हुनुहुन्छ। यसको चाहिँ ऊ पर कञ्चनजङ्घा हिमाल त्यहाँ। खै म निस्किन्छु। यस्तै छ, यस्तै छ लन्डनमा भने यस्तो यस्तै छ कात्तिकेमा, कात्तिके गाउँमा। अनि अहिले चाहिँ विन्टर हो नि त साथीहरू, विन्टर, त्यही भएर सबै सुक्खा लागिरहेछ। अनि बारीतिर केही छैन, हरियो परियो रुखहरू मात्रै छ। करेलाहरू पनि सबै करेलाको झाँका पनि सुकिसक्यो। यही काटेर दिँदा नि हुन्छ होला त, पछि ऊ भइहाल्छ, खाङ्राङ्गै भइहाल्छ। तर अलिक झ्याउ हुन्छ नि।
त्यो हुन्छ नि, यो त रे पनि दिनै पर्ने छ।
हाम्रो धारामा कस्तो राम्रो फुल फुलिरहेछ नि, हेर्नुहोस् साथीहरू, धाराको गतिपति अनि त्यही माथि फुलले झन् राम्रो देखेको छ। अनि अब म यसलाई उखाल्छु, यो सयपत्रीको बोटलाई। अस्ति तिहारमा रोपेको यो फुल अहिले सुकेर यस्तो भइरहेछ होइन त। यता बाउ पानी हाल्दै हुनुहुन्छ। अस्ति नै म र आमाले त्यो सागको बिउ छरेको थियौँ, कुखुराले जम्मै कति भइसक्यो त्यो, एक महिना बढी भइसक्यो साग रोपेको, यहाँ छरेको, भर्खर यस्तो हुँदैछ। तिमीसँग भेटिनु छ लन्डनमा, यस्तै चल्दैछ। यो कस्तो कोल्टे थियो यहाँनिर, मैले माटो लिएर डिल बनाएर यो रोपेको। कुरा त सही हो, के गर्नु होला अब यहाँनिर। अहिले यो दिउँसो चाहिँ कस्तो तातो हुन्छ है घाम लाग्दाखेरि, भरे बेलुका भएपछि यस्तो जाडो हुन्छ नि। 6 डिग्री होला टेम्परेचर बिहान। अनि रातिको 1 बजी चाहिँ 4मै पुगिरहेको हुन्छ टेम्परेचर, माइनस भएर क्या। तर अहिले जिरो पोइन्ट ए माइनस उँधो चाहिँ गएको छैन, माइनसदेखि जिरोदेखि उँधो चाहिँ माइनस चाहिँ भएको छैन, प्लसमै छ। तर 4 टेम्परेचरसम्म हुन्छ राति 1-2 बजी तापक्रम, 4 डिग्रीसम्म। अनि दिउँसो तातो भनेको, दिउँसोको तापक्रम भनेको 18, 16देखि 18सम्म हुन्छ। हिजो र आज चाहिँ 18 हुने, हिजो 18 भयो, आज पनि 18 नै रहेछ। भोलि के हुन्छ हेर्नै पर्छ वेदर एप्समा। हिजो र आज चाहिँ अलिक बिहान उठ्दाखेरि पनि अलिक तातो थियो। अस्तिको दिन त राम्रो राम्रो, थोरै चिसो थिएन। यस्तै चल्दैछ। लौ जा। लु उखालिदिएँ जम्मै। यो यस्तो फुल कम त फैलिएको छैन।
कस्तो राम्रो छ क्या, वाउ कस्तो दामी छ नि। यो धाराको ऊ चाहिँ स्टाइल चाहिँ हामीले मुन्दुम ट्रेलबाट चोरेको। मुन्दुम ट्रेलमा यस्तो धारा थुप्रो छ कि बाटैभरि, अनि यतातिर पनि त्यस्तै फुल्यो, आफै फैलिन्छ क्या जम्मै। यो यसको ऊ चाहिँ बिरुवा चाहिँ। खाना खाउँ होला बाउ, अब आउनु ढिलो हुन्छ अहिले फेरि। आज दादा खै कता जाने अरे, अनि बाउ भेडा गोठाला जानुहुने। मलाई पालो दे भन्दै थियो बर्खामा त, अनि म त हराइ ए बर्खा अरे बर्खै आइहाल्छ, हिउँदोमा त हराइ पठाइहाल्छु होला भनेको, हराउँदैन हराउँदैनस् भनेर भन्दै थियो। कहाँ न के किन हराउनु, सरिना राई पो त म त हराइ पठाइहाल्छु नि, एक क्लिक फोटो हानिदिनु भनेको त।
फेरि अब मार्दा।
यो बट्टामै मै पठाइदिनु,
तल मजाले
मजाले नै धुथेँ त।
एक जम्बो त बेसी नै बस्छ नि।
यहाँ पस्छ नि बढी नै। मै पारेको साथीहरू अघि भाउजूले पठाइ माग्दै हुनुहुन्छ, पठाइदिनु पर्यो अरे पर्ने अरे यसमा। मैले अस्ति हुँदै भिडियो बनाउँदाखेरि बाबुले हग्नु गएको पनि बनाउन, अब के गर्नु, जे गरेको पनि देखाउनै पर्यो, गाह्रो छ। ओहो हो हो, कसरी लैजानुहुन्छ नि? हजुर, हात गल्दैन अँगालेर लाँदा, हात गल्दैन अँगालेर लाँदा। तिम्रो जस्तो कहाँ आनन्दको जीवन छ र, खायो छोडिराख हिँड। मेरो त पकाउनु पनि पर्यो, खानु पनि पर्यो, दिनु पनि पर्यो, भाँडा पनि धुनु पर्यो। तिमी यस्तो खायो फुत्तै छोडिराख हिँडो। हाँ, अनि त्यसै गर्छौ नि। थुकाइ छैन। भर्खर ल ल ल, अब घर बढाल्छ। अनि दुईजना साथीहरूको चालु भइसक्यो काम, भेट हुनु हुँदैन है, हात खाली राख्दैनन्। आमालाई लुगा फेर्नु भनेको कस्तो नटेर्नु भएको के।
अहिले फेर्छ।
मेरा पनि लुगा पर आएको पर जम्मै दाउरा दुई बारी काटिराखेँ, भरे माथि ल्याएँ भने लडी मऱ्यो नि हौ। छि, खुट्टा हात अनि यता कुदेको म मेरो पालो।
ल
पाली ती सराममाथि पानी
अँ ठिक छ। ए ऊ ल कुकुरले माथि भरि सानो कुकुर छ नि त, अनि दादाले साथैमा सुताउने बानी भएको कारणले गर्दाखेरि त्यहाँमाथि जाउँ म त्यो बारदलीमा क्या, बारदलीमा जम्मै टट्टी गरिदिएर अनि त्यसो हुनु पऱ्यो नि। दिदी आउँदै हुन्छ कि, अनि दिदीले कराउला है सोर भन्दै हुनुहुन्छ क्या। अनि घाँस काट्नु जानुपर्ने, अनि साथी तल गोठाला गर्दैछ कि। म यहाँ आएपछि पानी नै खाँदिनँ हो, चिसो हुन्छ कि, अनि चिसो हुन्छ अनि तिर्खा पनि लाग्दैन, अनि पानी नै खाँदिनँ। अनि घाँस काट्नु जानुपर्ने, अनि तल साथी गोठाला गर्दै रहेछ, पानी लिएर आइज है भनेर भन्दैछ कि। अब यहाँ माथि पहिला सोहोर्छु, घर पनि बढालेको छैन अहिलेसम्म, घर बढाल्छु। बोजूले मलाई हेर्नुभएको। अनि त्यसपछि डोको बोकेर घाँस काट्दै काट्दै पानी लगेर जानु पऱ्यो।
उठाउनुहुन्छ कि होइन बोजू? उठाउनुहुन्छ कि होइन भनेको नि। 1 बजिसक्यो। कस्तो राम्रो हिमाल देखेको हो त्यो यहाँबाट।
तिनीहरू त सुन्दैन। हेलो ठुली, ठुलो बनाउनु। हुन्छ हुन्छ ठुली। ए ठुली, ठिक ठिकै छु, साह्रै बिरामी त छुइनँ अचेल त, अलिक अलिक निको हुँदैछ हौ ठुली। हुन्छ हुन्छ ठुली।
कार्यक्रममा हुनुहुन्छ अरे, भरै फोन गर्नुहुन्छ अरे।
ए भरे सोधिदिनु ल।
हजुर
ल कान्छी, कान्छी भइहाल्छ र
हुन्छ बोजू, जाँदिनँ होला आज त, देखिँदैन त आमा हिमालै मजाले।
सोधिदिनु।
के साह्रो बिजी भएको होला नि लै लै। ए बाबा हो, हे भगवान्। मेरो डोको यहाँबाट छोडिराखेको छु, त्यहाँनिर छ। मजा छ है गोठाला गएर दिनभरि बस्छ। हेर नसुनेको खन्तामा फोनमा चाहिँ के हेरेको हौ त्यसरी? त्यत्रो म परदेखि बोल्दै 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 आउँदैछु, बोल्दै बोल्दैन हौ। तिम्रो अनुहार देखाउँदा चाहिँ के हुन्छ? होस् कि नहोस् नि।
हुँदैन, म त मान्दैन।
इ पानी आऊ। खोइ काखी चाहिँ हेर मजा छ नि यस्तोमा गोठाला गऱ्यो। ओ खर मार्दैन यिनीहरूले, अनि खर मार्दैन। ऊ त्यहाँ छ हाम्रो घर, म त्यहाँबाट आएको। आऊ लु गफ गर्नु। साँच्चै गरेको छुइनँ, साँच्चै भनेको त।
हेर्छु नि तेरो भ्लग, फेरि त्यहाँनिर मेरो आएको देख्यो भने यस्तो हुलिया छ तपाईँ।
ल ल, मेरो कस्तो छ र? राम
साइबर क्राइमको मुद्दा लगाइदिन्छु।
राम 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 लु है साथीहरू, गाह्रो पर्ने भयो साँच्चै भनेको। मसँग त पैसा छैन, भोलि पर्सि भएको बेलामा जाउँला।
मसँग जाउँला, अर्कोचोटि तँसँग भएको बेला जाउँला।
खै अब हेरौँ कतिखेर घाँस काटिसक्छु। मायाको तिरले दिलमा रोपिदेऊ माया। अब घाम डुबी गयो, जाडो हुन्छ अब साथीहरू। सुइँ सुइँ पसिना निस्किने गरी अब घाँस काट्ने हो साथीहरू। हात काट्यो। ल साथीहरू, मैले चाहिँ घाँस काटेर ल्याइसकेँ, अनि हाली पनि सकेँ। हाम्रो मिसहरू के गर्दै हुनुहुन्छ? मिस, औ मिसहरू के गर्दै हुनुहुन्छ? मिसहरू के छ मिसहरूको खबर? सन्चै हुनुहुन्छ मिस? तपाईँ चाहिँ मिस सन्चै हुनुहुन्छ कि? तपाईँ चाहिँ सन्चै हुनुहुन्न जस्तो छ, उफ्रेको उफ्रे गर्दै हुनुहुन्छ। के चाहियो? छैन मसँग केही पनि, छैन मसँग केही पनि। उफ, अमममममम अमममममम, तरुनी भएको है क्या हो? बैसो पलाएको है क्या हो? हँ, उमेर आउँदैछ। ऊ आज सल्लाह लगेको कि नाक ए मुख छोप्नुलाई। हाँच्छु। आमा के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
लुगा फेर खोइ त, लुगा फेरेको लु फेर्नु त, म धोइहाल्छु हात खुट्टा धुँदै। अहिले थपक्कै छिटो, अहिले भोलिमा छिटो भनेको मान्नु है। साइली दिदीले फोन गर्नु हो। म चाहिँ घाँस सास काटेर आइसकेर हात खुट्टा धोएँ, फेरि पनि घाँस काट्नु गएर आएको थिएँ। अनि यहाँ आमा उ गर्नु हुँदै रहेछ, मकै पिन्नु हुँदै रहेछ। म पनि साथी दिन्छु। खुट्टा पनि यतापट्टि है, मेरो खुट्टा यतापट्टि हुन्छ नि। दिउँसो
त्यसले गर्दा झन्डै देखेन, त्यसले गर्दा झन्डै देखेन।
हजुर कसो गर्ने त, अलिक यतै बस्छु। गाइज यस्तो चिसो, यस्तो चिसो छ नि, यस्तो साह्रो होइन कुद्दाखेरि। अहिले भर्खर म कुदेँ नि त, बस्तु आएर पुरै बारीभित्र पसेछ, अनि त्यही भएर कुदेको त आमामामा कस्तो साह्रो भयो घाँटीमा चिसोले गर्दा, चिसो हावाले के भएको भएको आजभोलि। हुनु त अब डाँडातिर जङ्गलतिर घाँस छैन होला राम्रो, अहिले विन्टर सिजनको कारणले गर्दाखेरि पुरै सुक्खा खरेडी लागिरहेछ, अनि त्यही भएर छिटो आउँछ। अनि थला थलामा घाँस हुन्छ नि त। गाइज हाम्रो घरमा खतरा खाल परेको कुखुरा छ, ओ भुइँपथि ढलक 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 गर्दै हेर्नु है त्यहाँ हिँडेको हिँडेको कहाँदेखि चाहिँ निस्किँदो रहेछ नि अब हन। ए भगवान्, त्यति पनि उड्नु नसके। निस्के थुक्का मरिजाउँ। साथीहरू होइन, यस्तो पनि हुँदो रहेछ घरमा। यसले राल चुहारा धङ्स। यता सरले मासु भात पुरै बजाइरहनु भएको छ कि, अनि त्यसपछि यहाँनिर हेर्नु न आमामा, त्यो चाहिँ छाती फुलाएर बसिरहेछ है पुरै। They they भन्, दे माग, नगर न, माग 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 खान्छ, दे भन्, दे भन्, एक्लै खान्छस् भन्, दे भन्, दे भन्, दे यहाँ भन्।
नुहाइदिनु भयो त।
यो चाहिँ सोझो छ बिचरा, राल चुहाउँदै बसिरहेछ नि, खानु मन लाग्यो हो। गुड इभिनिङ भन्ने बेला भइसक्यो गाइजहरू होइन। अनि त्यसपछि अहिले चाहिँ 4:30 भयो होला। अनि अहिले चाहिँ म डोको बोकेर म र मेरो भदैलाई पनि हिँडाएको। कति बस्छ मात्रै, काम एउटा जान्दैन, 13 वर्ष भइसक्यो। अनि दाउरा ल्याउनु हिँडेको, यहाँ तल दादाले निकालिराखेको छ अरे, ओखर थाहा छ, ओखरको हाँगाहरू झरेको, अनि त्यो लिएर आउनु पऱ्यो भनेर अनि हिँडेको। यहाँ तल छ, त्यही नजिकै हो। अनि त्यही भएर हिँडेको। आमा अब खै राईहरूको विशेष खानामा चाम्रे पनि पर्छ नि त किराँतहरूको होइन। अनि चाम्रे खाऊँ, हिजो पनि चाम्रे नै खाएको। अनि आमाले चाम्रे खाऊँ कि थुक्पा खाऊँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि कुन त के खाने, थुक्पा खाने भए थुक्पा उसिनिराख्नु, म आएर बनाउला, चाम्रे खाने भए चाम्रे नै बनाइराख्नु भनेर भनेको थिएँ। के बनाउनुहुन्छ अब? छिटो।
यस्तै चल्दैछ कार्तिकेमा। हेलो एभ्रिवान, छोड्दो नगर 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 न, बिचराले छोड्दो नहाल है डोकोमा। नेक्स्ट न बुक।
ल तँ चाहिँ मेरो डोकामा पस।
नगर भन्दैछ अहिले म।
बाई कान्छा।
ल बाई बाई।
ए
छोडिदेऊ, आयोस्, आइज आइज कान्छा।
यहाँ झन्डै मार नि त। छिटै चल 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 चल।
यी यसको क्या हो, यसको हाँगाहरू झरेको छ कि त्यसकै हाँगाहरू ल्याउने हो क्या।
ऊ तल्लोमा टोपी टोपी चोरो चोर्यो मेरो टोपी।
ओ नगर नगर
नगर भनेपछि नगर होइन।
तेरो अहिले
अब म पन्जा लाएर तँलाई झापान्छु जा। अब यता आया, अब यहाँ दिन्छु म, मारिदिन्छु। या कहाँ गइस् रे? आइज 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 आइज।
आइस
पछि पछि गयो। टुकु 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 टुकु। चल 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 चल, कुतु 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 कुतु, जा।
टाइम नगर, आइज यहाँ आइज।
यहाँ चाहिँ टाइमले त सुत्केरीलाई के गरेको तैँले?
यो कान्छा पो छ त, माया त लाग्दो रहेछ त, हेर्नु नसके पनि नि।
आइज आइज प्यारी।
यसलाई टोक्यो भनेर आएको हो क्या त्यो चाहिँ खासमा बचाउनु।
यो
अँ तिमीहरूलाई नि त्यो प्यारीले टोक्यो होला भनेर यो आएर त्यसलाई खेदेको कि, नत्र प्यारीलाई यसो गर्छ त यसले, मन पराउँदैन प्यारीलाई।
गर्छ अहिले। अस्ति अनि कति खेदाएको छ।
हो प्यारी आइज प्यारी,
प्यारी आइज, बिहाउन आँटेको थियो होला।
आमा होइन
आइज प्यारी आइज, कुतु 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 प्यारी।
प्यारी गयो। कति मजाले सरक्कै आएको थियो प्यारी भन्दाखेरि
टोकाउँछ भन्दै गयो नि।
फेसबुक चाहिँ पर बसेर वाउ वाउ गर्दैछ।
आइज प्यारी प्यारी प्यारी
ऊ त्यो कालो सानो थोप्पा देखिँदैछ नि साथीहरू।
आइज आइज। तँ प्यारी पुच्छर ठाडो पार्दै आएको, पुच्छर लुलुक पारेर गयो तैँले गर्दा, बुझिस्?
कता गयो टाइमन चाहिँ,
के गरेको त तैँले भन् त ल।
कता गयो अर्को टाइमन? आइज आइज, खेदिहालिस् तेरो गर्लफ्रेन्डलाई, फेरि गयो
भागा प्यारी आयो तेरो बाउ। गुट गुट टोली मुख
भाग्यो। आइज टाइमन टाइमन,
बिचरा सुत्केरी भयो भने पनि सक्दैन।
ल अब घर छेउमा पुगिहाल्यो, डन हुनु थाल्यो ऊ। टाइमन
जा जा पक्री त्यसलाई त डन भयो नि त होइन।
ऊ त्यहाँ पुगेर डन भयो अब, अनि भुक्दैछ घर छेउमा पुगेर।
पक्री पक्री त्यहाँ पक्री।
कान्छा जा, खाइदे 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 खाइदे, यो कम्ताको चाहिँ डर छ हेर बा। खाइदे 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 खाइदे।
दुईटा कुकुरलाई त यसले झन्डै ठोको। राम राम छ सातवटा कुकुरले यो प्यारीलाई छोरा भाग्दा भाग्दा त प्यारी यो कुकुर छेका पर्छ।
रोमान्स टाइममा चाहिँ के अरे टाइम, हाम्रो टाइमरले मन पराउँछ प्यारीलाई।
अरू बेला त पर परै खेलाउँछ।
रोमान्स टाइममा चाहिँ भनेपछि ल यति काट्दैछु भर्खर दाउरा, त्यहाँनिर झिक्राहरू जम्मा पारेको छ, अनि अझै उताभित्र खोताल्दैछु, झारले उ भएको छ, पुरेको छ।
तिम्रो कहिले नि गएन मेरो नानी, मेरो नानी। केटा तँ त झन्डै मलाई मार्छस् है।
त्यसलाई चाहिँ के साह्रो चल्नु मन लागेको नि।
होला होइन केटा?
यहाँ आइज, यहाँ आइज, यहाँ आइज त।
मुखडा त देखा,
म
हाम्रो चलुवा सापको मुखडा त यी यस्तो छ। ओ चलुवा साप, चलुवा साप यता हेर्नुहोस् न है, यता मोबाइल हो दाउरा कटिङ। ओइ चलुवा कहाँ पुग्यो?
यताबाट कति नचलाउ न, ला भाँच्यो होला नि मेरो मक्कीको दाउराहरू।
हेर न त टाइममा हेरिराखेको ऊ चाहिँ
बसिरहेछ। ओ ग्याटी या
हेट, अस्तिको कुकुरलाई चाहिँ खतरा टोकेको यसले। अँ, घाँटीमा घेक्राइवरी क्या। खोइ कसको हो यो ट्याप? यो सानोलाई छाउरी भन्दै कन्डो सुँग्दै आउँदै थियो। यो चाहिँ भुकेको भुकै थियो, खेलाउँछु भुकेको भुकै टुक्नु खोजेको खोज।
छोडिदेऊ भयो। ल यति पारियो है साथीहरू, कस्तो नदेखिएको। अब भारी हाल्ने हो। यहाँनिर छ झिक्रा, त्यो चाहिँ उसले बोक्छ। आगो ताप्नुहुन्छ नि त जाडोमा। चल्छस् हँ लट्ठी खै खै तँ को हो त्यहाँ चल्ने हँ? को हो त्यहाँ फेरि होइन तँलाई त होइन। चल्छस् चल्छस्, ला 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 चल्छस् तँलाई पनि ला ला चल्छस्। छोड्देऊ न छोड्देऊ न, नगर हुन्छ। ला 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 तिमी पनि रुवा न। ला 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 चल्छस् त चल्छस् हँ? तेरो
घर चाहिँ होइन, कता चाहिँ जाने रहेछ नि।
कहाँसम्म चाहिँ जाँदो रहेछस्? म पनि हेर्छु। जा जा खै तेरो मनिराज दाजु हाँ?
सरिना दिदी।
कहाँ हिँडेको? किन? के हो त्यो प्लास्टिकको चाहिँ? के कोसेली हौ? बाई त को नि है बा केटा भेट्नु हिँडेको हो? खाजा साजा ठिक पारिवरी। लु है ल।
एक पाटे बनिएछ नि त मेरो बाबा।
म अलिक राम्रो ठाउँमा बिसाएर आउँछु मेरो भारी। बाबाले घोप्टाइहाल्यो नि साथीहरू। ओहो ओहो। ल गाइज होइन अँध्यारो भयो, मजाले देख्दै पनि हुनुहुँदै छैन होला। अब आजको लागि अब भिडियो यति नै। अनि भारी पारेर हिँडियो चट्टसँग। अब बोके भलाई पनि माथि जाँदैछ अगाडि अगाडि, रात पऱ्यो। मेरो फ्ल्यास बल्दैन नि त 0.5मा। ल अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन आउँदो दिन शुभ बितोस्, शुभरात्रि है त सबैजनालाई। Bye bye.